लाइभ हुँदैछ। हामी लाइभमा छौँ। श्रीधर सर, सुरु गर्नुभयो। ल, म्युटमा हुनुहुन्छ तपाईँ।
ल हस् है त। नमस्कार। आज नेपाली साहित्य समाज न्युजिल्यान्डको आज लक्ष्मी जयन्तीको अवसरमा हामीले कार्यक्रमहरू पनि सम्पन्न गऱ्यौँ र नयाँ कार्य समितिको पनि हामीले चयन गऱ्यौँ र यो साधारण सभाबाट सर्वसम्मतबाट आज एउटा कमिटी गठन भयो नयाँ वर्ष नयाँ कार्यकालका लागि। त्यसको विभिन्न पदमा आसीन व्यक्तिहरूको म नाम यसरी व्यक्त गर्दछु। वीरेन्द्र केसी अध्यक्ष, युवराज भण्डारी उपाध्यक्ष नर्थ आइल्यान्ड, नमिता दवाडी उपाध्यक्ष साउथ आइल्यान्ड, विपिन्द्र कोइराला महासचिव, सबिना चौलागाई सचिव नर्थ आइल्यान्ड, गोपाल प्रसाद कणेल सचिव साउथ आइल्यान्ड, कोषाध्यक्ष शिवप्रसाद पोखरेल र सदस्यहरूमा मोहन आचार्य, टीका रेग्मी, मिलन थापा, पशुपति ढकाल र अनिल ढकाल। यति यी बाहेकका अरू सदस्यहरू अथवा बाँकी पोजिसनहरू चाहिँ यो कमिटीले सरसल्लाहमा थप्न सक्ने गरी आजको साधारण सभाले यो कमिटीलाई यो कार्य यो पनि सुम्पिएको छ। र यति भन्दै निवर्तमान कमिटीलाई धन्यवाद दिँदै उहाँहरूले गर्नुभएको अथक प्रयासको प्रशंसा गर्दै नयाँ कार्य समितिको आउँदा दिनहरूमा धेरै उन्नति प्रगति र हामीले नेपाली साहित्य समाजको हामी धेरै अगाडि बढ्न सकौँ यसको ब्यानरमा र यसले धेरै उन्नति प्रगति गरोस्, हामी सबै माझ पुग्न सकोस्, यही कामना गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
धन्यवाद श्रीधर सर, यस साधारण सभालाई संयोजन गरिदिनु भएकोमा। यस साधारण सभाबाट अध्यक्षमा निर्वाचित डाक्टर वीरेन्द्र केसीज्यूलाई आगामी कार्यकाल र केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्जय सर। सबैभन्दा पहिला त म नेपाली साहित्य समाज न्युजिल्यान्ड स्थापना गर्नको लागि जो जसले आफ्नो ठाउँबाट अथक प्रयास गर्नुभयो उहाँहरू सबैप्रति सम्मानका साथ सम्झन चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्ड स्थापना भइसकेपछि स्थापनाको पहिलो अध्यक्षको रूपमा आदरणीय अग्रज साहित्यकार पशुपति कर्माचार्यज्यू, म अहिले उहाँलाई पनि धेरै सम्झिन्छु। बेला बेलामा म उहाँसँग सरसल्लाह गरेर कसरी अगाडि जाँदा ठिक होला भनेर आशीर्वाद सरसल्लाह बाटो पनि मैले चाहिँ देखाउनलाई अनुरोध गरिराखेको हुन्छु। म विशेष गरेर सम्झिन चाहन्छु पशुपति अङ्कललाई। त्यस्तै हामी यहाँसम्म आइपुग्दाखेरि सबैबाट ठुलो सहयोग भएको छ। श्रीधर सरसँग मलाई कहिलेकाहीँ आफैलाई अप्ठ्यारो लाग्छ, दिनमा कम्तीमा दुईचोटि कुरा गर्छु जस्तो लाग्छ है, त्यही पनि लामो लामो थाहा छैन, तर एकदम ठुलो दिलको हुनुहुन्छ, त्यसले गर्दा दुःख त मनाउँदा गर्नुहुन्न, तैपनि मलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्छ। मान्छेका आफ्ना आफ्ना विशेषता हुन्छन्, कमजोरी भनौँ कि के भनौँ, मेरो विशेषता चाहिँ म धेरैसँग चाहिँ सकभर धेरैसँग सल्लाह गरौँ, धेरैको राय बुझौँ भन्ने त्यो मेरो कमजोरी पनि होला सायद, म त्यो गर्छु। त्यसरी गर्दाखेरि चाहिँ धेरैलाई डिस्टर्ब गरिराखेको पनि हुनसक्छु, त्यो भयो। अनि त्यसपछि यो भर्खर निवर्तमान कार्य समितिका अध्यक्ष सञ्जय शान्ति सुवेदीले सबैले हामीले स्वीकार गरेको कुरा हो, नेपाली साहित्य समाज न्युजिल्यान्डलाई ठुलो मोमेन्ट दिनुभएको हो। मलाई विपिन्द्र कोइरालाजी जो अहिले कार्य समितिमा महासचिवको रूपमा आउनुभयो, उहाँले केही अगाडिको अनलाइन कार्यक्रममा भन्नुभएको थियो र मसँग व्यक्ति रूपमा कुरा गर्दा पनि भन्नुहुन्थ्यो म नै भए भए पनि त्यति गर्न सक्दैन थिएँ। भनेपछि एकदमै सफल भएर जानुभएको छ सञ्जय सर। हजुरको त्यो कार्यकालको लागि जति प्रशंसा गरे पनि कम हुन्छ। सानो टिममा मलाई एक दिन राति 3 बिहान पख भनौँ 3 बजे टेक्स्ट गर्नुभएको थियो, हिजो 2 बजे सुत्यो भन्नुभएको थियो, भन्नुभयो। अब त्यति सजिलै भएको छैन, धेरै कुराहरू भएको छन्, टिम सानो छ। कार्यक्रममा जस्तो हामीहरू यसरी जुटेर आइदिन्छौँ त्यो चाहिँ ठिकै छ, तर साँच्चीकै काम गर्नु पर्दाखेरि चाहिँ टिम सानो छ।
त्यो सानो टिममा मलाई त एक किसिमले भन्दा एक्लै धेरै काम गर्नुभएको छ सञ्जय सरले। त्यसो भन्दा चाहिँ नमिताजीले सहयोग गर्नुभएको छ, राजेन्द्रजीले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति अन्याय होला, उहाँहरूले पनि ठुलो सहयोग गर्नुभएको छ। तर एज अ लिडर भनौँ, जे जसरी भनौँ, सञ्जय सरको धेरै ठुलो मिहिनेत छ, धेरै ठुलो लगानी छ यसमा। म थाहा छैन उहाँले जहाँ जसरी पुर्याउनु भएको छ, हामीले त्यसलाई कन्टिन्यू दिन सक्छौँ सक्दैनौँ, तर हाम्रो प्रयास हुनेछ कम्तीमा पनि त्यसमा प्लस नभए पनि कम्तीमा माइनस गरेर उहाँको मन दुखाउने चाहिँ छैनौँ भन्ने हाम्रो कोसिस रहनेछ। अब आगामी कार्यकालको लागि चाहिँ मेन कसरी जाने भन्ने कुरा त भर्खर आज कमिटी बसेको छ। मैले अघि भने म पार्टिसिपेटरी एप्रोच रुचाउँछु, त्यो कारणले गर्दा पनि यहाँ मैले एक्लै बोल्दाखेरि त्यति राम्रो देखिँदैन, साथीभाइहरूसँग सल्लाह गरौँला। तर मोटामोटी रूपमा चाहिँ कस्तो छ भने अघि युवराज सरले भने जस्तै हामीले चाहिँ नमिताजीको कन्सेप्ट हो यो, यथार्थमा भन्नुपर्दा साउथ आइल्यान्ड कमिटीको अध्यक्ष उपाध्यक्षको रूपमा, साउथ आइल्यान्ड कमिटीको तर्फबाट उपाध्यक्षको रूपमा आउनुभएको नमिता, उहाँले के भन्नुभयो भने संस्थालाई अलिक चलायमान गरौँ कि भन्नुभयो। अनि त्यो भने फेरि हामी प्रवासमा छौँ, सबैको आफ्नो जागिरहरू छन्, त्यसले गर्दा हामी त्यति धेरै गर्न त सक्दैनौँ, कम्तीमा महिनाको एउटा प्रोग्राम गरौँ, त्यो भनेको वर्षको 12वटा प्रोग्राम। अब त्यो प्रोग्राम कसरी गर्ने, त्यो लोड डिस्ट्रिब्युसन नभएर फेरि एकजनाले मात्रै गर्न सक्दैन, नत्र सञ्जय सरसँग त त्यो क्षमता भयो 3 बजीसम्म गर्न सक्ने, सबैसँग त्यो क्षमता हुँदैन। अनि युवराज सर, म र नमिताजी बसेर चाहिँ के समझदारी बनायौँ भने ल 12वटा प्रोग्राममा हामी 3जना 4-4वटा प्रोग्रामको ओभरअलमा त्यसको चाहिँ कोअर्डिनेट गर्ने। त्यो भनेको के भने मैले 4वटा प्रोग्राम आजको मानौँ जनवरीको मेरो प्रोग्राम हुन्छ भने 3 महिनापछि मेरो पालो आउने भयो, त्यसले गर्दा मलाई लोड पनि धेरै भएन, तर संस्था पनि कन्टिन्यू रन भयो। अनि मैले 4वटा प्रोग्राम कोअर्डिनेट गर्ने भनेको मैले चलाउने भने होइन, फेरि मैले त्यो कोअर्डिनेट गरेको 4वटा प्रोग्राममा 4जना साथीहरू एज अ सञ्चालक भएर आउनुहुन्छ, त्यो गर्दाखेरि साथीहरूको पनि सहभागिता भयो। अनि अहिले अर्को एउटा मलाई ठ्याक्कै यो किन पनि गर्न यो जरुरी देखिएको छ भने एउटा संस्था चलायमान गर्न, अर्को कुरा चाहिँ जुन सञ्जय सरले 3 बजीसम्म काम गरेको अहिले अवस्था छ नि, त्यो मलाई जहाँसम्म धेरै जसो चाहिँ यो स्पन्दन पत्रिकाको काम होला, अरू पनि छ। किनभने लास्टतिर हामी रचना माग्दाखेरि त्यस्तै गरेर लास्टतिर आउँछन्, त्यसलाई कम्पाइल गर्नु पऱ्यो, एउटा फर्मेटमा राख्नु पऱ्यो। अनि हामीले के सोच्यौँ भने प्रत्येक महिना प्रोग्राम गराएर हामीले 4वटा प्रोग्राम एकजनाले जिम्मा लियो भने त्यो प्रोग्रामकोमा वाचन भएको रचनाहरू त्यति बेलै सङ्कलन गर्ने। त्यसो गर्दा हामीको वर्षको अन्तमा चाहिँ हामीसँग रचना अलरेडी आइसकेको हुन्छ, अनि हामीलाई प्रेसर हुन युनिफर्मली लोड डिस्ट्रिब्युट हुने भयो थ्रु आउट the year. त्यसरी एउटा कार्यक्रम सञ्चालनको सम्बन्धमा। अनि संस्थालाई चाहिँ एउटा अन्तर्जीवन र बाहिर जीवन दुवै जीवनमा दुवैतिर हाम्रो चाहिँ बराबर अहिलेको कार्य समितिमा पनि हाम्रो बराबर ध्यान थियो, आउँदो कार्य समितिमा पनि हामी उत्तिकै ध्यान दिनेछौँ। अब अन्तर्जीवन भन्नाले अब जस्तो हामीले विभिन्न सञ्जय सरहरू निकै लाग्नु भएको छ, लागेर पनि विभिन्न कारणले खाता खोल्न सकेको छैन, त्यो के हो त, हामीले चाहिँ त्यो एक्सप्लोर गरेर त्यो खाता खोल्ने छ। अनि अब जस्तो हामीले जनरल मेम्बरको कुरा राखेका छौँ, त्यहाँभित्र चाहिँ लाइफ मेम्बर होला, अरू के मेम्बरका के प्रकृति हुन सक्छन् त? हामीले संस्थालाई साँच्चीकै बचाउने हो भने जनरल मेम्बरले मात्रै भएर हुन्छ कि हामीलाई अरू टाइपको मेम्बरसिप चाहिन्छ, त्यो एक्सप्लोर गर्नुपर्ने छ र त्यसको लागि चाहिँ विधान संशोधन गर्नुपर्ने होला, त्यतातिर पनि हाम्रो ध्यान हुन्छ भने अघि भनेको जस्तै रचनालाई के अरे संस्थालाई चलायमान गर्नलाई मासिक रूपमा रचना वाचन गर्ने, त्यसमा चाहिँ अरू संस्थाहरूसँग पनि समन्वय गर्ने। अघि युवराज सरले थोरै छुनुभयो, त्यसमा चाहिँ हामीले 3 किसिमको कार्यक्रम गर्ने भनेको छौँ मोटामोटी रूपमा। त्यो 3 किसिमको कार्यक्रम भनेको के भने मैले जुन 4वटा कार्यक्रम कोअर्डिनेट गर्छु त्यसमा स्थापना कालदेखि सक्रिय जो हुनुहुन्छ, मानौ पशुपति अङ्कलको पुस्ता, श्रीधर सरको पुस्ता, उहाँहरूलाई पनि सक्रिय बनाएर फ्लोर दिएर उहाँहरूलाई चाहिँ को समन्वयमा कार्यक्रम सञ्चालन गर्ने। अनि नमिताजीले गर्ने कार्यक्रम अहिले उहाँले भन्नुहुन्छ, मैले भन्दा फेरि दोहोरिएला। अनि त्यसै गरी युवराज सरको पनि फरक किसिमको कामको प्रकृति चाहिँ उहाँले भन्नुहोला, म नदोहोऱ्याउँ त्यसको लागि। भनेपछि त्यो 3 किसिमका मोटामोटी कार्यक्रम हुने भए। अनि अब जुन अहिले यो स्पन्दनको कुरा धेरै राम्रो कुरा, कमल सरले पनि धेरै राम्रो प्रशंसा गर्नुभयो। अभियसली यो प्रशंसनीय काम हो, हामीले यो स्पन्दनलाई पनि निरन्तरता दिने नै छौँ। यसमा थोरै म चाहिँ अब एनआरएनएमा चाहिँ जोडिएको छु, त्यसको लागि उद्धव सरलाई धन्यवाद। तर म एनआरएनमा जोडिँदाखेरि त्यो मेम्बर मात्रै बन्नको लागि जोडिएको होइन, मैले युवराज सरसँग कुरा गरेको थिएँ, होइन काम गर्नेलाई ठाउँ छ भन्नुभयो। हामीले चाहिँ अलिकति यो स्पन्दन भनेर पत्रिका जो निकाल्छ त्यसलाई कृतिको रूपमा विकास गर्नको लागि त्यो एक्सप्लोर गर्ने एउटा हामी जमर्को गर्छौँ है।
किनभने यो पत्रिका हाम्रो न्युजिल्यान्डमा हुन्छ नि, यो एउटा कृतिको रूपमा गयो भने त्यो अझ बढी दिगो होला। एउटा कृतिमा न्युजिल्यान्डका चाहिँ 100-150वटा कविता पढ्न पाइयो भनेपछि त्यो अझ दिगो हुन्छ कि जस्तो लागेर त्यतातिर एउटा ध्यान हुनेछ भने अर्को कुरा चाहिँ हामीले चाहिँ भर्खर भर्खर सुरु गरेको 2016मा भने पनि हामी चाहिँ संस्थागत रूपले केही कुराहरू गर्न बाँकी छ। जस्तो हामी अहिले अब समझदारीमा गऱ्यौँ, निर्वाचनमा जान सकेनौँ किनभने हाम्रो फर्मल मेम्बरसिप छैन। अनि अहिले हामीले चाहिँ कुनै सूचना साहित्य समाजको फेसबुक त लाइभ त फेसबुक त छ, तर फेसबुकमा त सबैको एसेस छ। हाम्रो साहित्य समाजको मेम्बर को को हो त भने त्यो त डिफाइन छैन। हो त्यो भावनाले चाहिँ यसमा चाहिँ हाम्रो दुईवटा ध्यान जाने छ, एउटा मेम्बरसिप को को र मेम्बरसिपको प्रकृति के, र अर्को चाहिँ न्युजिल्यान्डमा जो जति छौँ साहित्यमा रुचि राख्ने उहाँहरूको अभिलेख बनाउने। ल हामी न्युजिल्यान्डमा साहित्यमा रुचि राख्ने 50 जना रहेछौँ, 50 जनाको नाम यो यो, उहाँहरूको रुचि यो र उहाँ यो बस्नुहुन्छ। हो यत्तिकै साना साना कुरा छन्। म पनि धेरै ठुलो कुरामा चाहिँ विश्वास गर्दैन, किनभने समस्या नुनकै हुन्छन्, सानै कुरा समस्या हुन्छन्। मैले मोटामोटीमा कभर गरेँ होला। यदि मैले भन्न छुटाएको छु भने प्लिज युवराज सर नमिताजीले पछि भन्दा मैले कहीँ के छुटाएको छु भने थपिदिनु होला। मोटामोटीमा यही हो हाम्रो योजना। आजको यो एजिएमबाट म लगायत हाम्रो टिमलाई हजुरहरूले जुन किसिमको विश्वास गरेर सहमति जनाइदिनु भएको छ त्यसको लागि म हजुरहरूप्रति धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु।
धन्यवाद वीरेन्द्रजी। आगामी कार्यकालको एक खालको प्रारूप अहिले आँखाले छर्लङ्गै भयो मलाई चाहिँ। मैले चाहिँ कार्यकाल सफल हुने कुरामा 50% सफल भइसक्यो, 50% बाँकी छ जस्तो मलाई यस्तो अनुभूति भइरहेछ। थोरै थप युवराज भण्डारी दाजुलाई चाहिँ थप केही बाँकी छ भने भन्नुहोला, अनम्युट गरेर।
धन्यवाद सञ्जयजी। यस अनुरूप हाम्रो धन्यवाद तपाईँहरूले हाम्रो टिमलाई पास गरिदिनु भएकोमा र हाम्रो चाहिँ कार्यकाल आगामी कार्यकालमा हाम्रा साना रूपरेखाहरू वीरेन्द्र सरजीसँग सुन्नु नै भयो। अरू खासै नयाँ त कुरा केही छैन। अब आउँदा दिनहरूमा जस्तो पर्दै जान्छ त्यस्तै गर्दै जाउँला होइन। र सानो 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 रूपरेखा उहाँले भने अनुरूप नै हामीले निर्धारण गरेको छौँ। त्यसमध्ये हाम्रो कार्यकालमा हामीले गर्ने प्रोग्रामहरूमध्ये चार चारवटा कोअर्डिनेट गर्ने भन्ने कुरा छ। त्यसमा मैले गर्ने प्रोग्रामको प्राथमिकता चाहिँ न्युजिल्यान्डमा छरिएर रहनुभएका नयाँ नयाँ सर्जकहरू र साहित्य प्रेमीहरूलाई समेट्ने प्रयास हुनेछ। र हामीले सकभर जति धेरै सर्जकहरू, जति धेरै साहित्य मनहरूलाई समेट्यौँ, हाम्रो संस्था त्यति नै ठुलो हुन्छ भन्ने जस्तो मेरो लाग्छ। र धन्यवाद।
धन्यवाद युवराज भण्डारी दाई। नमिताजी थोरै आगामी कार्यकालको बारेमा प्रकाश पारिदिनु होला अनम्युट गरेर।
हजुर नमस्कार सम्पूर्ण आदरणीय श्रीमानहरू, अग्रज व्यक्तित्वहरू। एजिएमबाट पास भएको छ नयाँ कार्य समिति र यसमा अटाउन पाए म पनि अत्यन्तै आभारी छु। यो कार्यक्रम देखिन्छ नयाँ समिति बनेको यो एउटा विधान हो, गर्नुपर्ने हामीले गरेका छौँ। यो चाहिँ कस्तो लाग्छ भने मलाई एउटा मुभीमा चाहिँ अभिनेताहरू पर्दामा देखिन्छन्, तर त्यो एउटा मुभी बनाउनलाई चाहिँ पछाडि रहेर दुःख गर्नेहरू कति हुनुहुन्छ, त्यस्तै हो जस्तो लाग्छ। हजुरहरूको साथ बिना यो सम्भव छैन। हामीलाई अगाडि सारिदिनु भएको छ, पर्दामा अगाडि देखाइदिनु भएको छ। हामीले हाम्रो अभिनय, मैले मेरो हिसाबबाट मेरो अभिनय राम्रोसँग गर्ने म प्रयास गर्छु। यहाँनिर यो कार्यक्रमको हाम्रो चाहिँ कार्यकालमा कस्ता खालका कार्यक्रमहरू गर्ने त भन्ने हाम्रो प्रारम्भिक छलफलबाट हामीले ल्याएका कुराहरू चाहिँ आदरणीय अध्यक्ष डाक्टर
I just come here, I didn't see.
कुरा चाहिँ के भयो भने विविध कार्यक्रमहरू मध्ये एउटा चाहिँ न्युजिल्यान्डमा महिला विशेष रचना वाचन भन्ने कार्यक्रम चाहिँ मैले संयोजन गर्न पाएको थिएँ र त्यतिखेर म एकदमै ह्याप्पिली सरप्राइज भएको हो। उहाँहरूको सहभागिता देखेर मैले सोचे भन्दा धेरै अगाडि र धेरैजना चाहिँ उपस्थित भएर चाहिँ त्यो सिर्जनाहरू वाचन गर्नुभयो। अत्यन्तै आह्लादित भएको थिएँ म त्यतिखेर र त्यसलाई कन्टिन्युटी दिनलाई केही गर्नुपर्छ, यसलाई फेरि खोज्नुपर्छ, फेरि जागरुक बनाउनुपर्छ भन्ने खालको मनमा आइरहेको छ। त्यो पाटोलाई पनि समेट्ने प्रयास रहन्छ मेरो। अनि त्यस्तैमा अब चाहिँ भोलि गरेर पुरा गर्न सकिएला नसकिएला, तर बाल साहित्यलाई पनि हामीले ठाउँ दिनुपर्छ। अब किनभने यो पुस्ता हस्तान्तरण आफ्ना चाहिँ यो हरेक कुरामा पुस्ता हस्तान्तरणले महत्त्व राख्छ। अब साना नानीहरूमा पनि हामीले खोजी गरेर जागरण ल्याउनुपर्छ भन्ने खालको मेरो अभि भनौँ न अलिकति त्यो पनि आशा छ। हजुरहरू हामीलाई मार्गदर्शन गर्नुहोला, हामी कोसिस गर्छौँ। यस्तै नै हो। अब यो न्युजिल्यान्ड भनेर आज जुन अवस्थामा छ, यहाँसम्म ल्याउनुभएका स्थापना कालदेखि सङ्घर्षरत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू र निवर्तमान कार्य समिति सञ्जयजी विशेषतः यहाँहरूमा कृतज्ञता चाहिँ अघि वीरेन्द्र दाजुले भन्नुभए जस्तै चाहिँ सकिएन भने पनि माइनस गरेर हजुरहरूको चित्त दुखाउन हामी रहनेछौँ। धन्यवाद।
धन्यवाद नमिताजी। हाम्रो नर्थ कमिटीको अध्यक्षको हैसियतमा हाम्रो एनसिसीको उपाध्यक्ष हुनुहुन्छ। उहाँ यो नयाँ कार्य समितिलाई बधाई ज्ञापन गर्न म छोटकरीमा, एकदम छोटोमा म केही महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। कमल प्रसाद श्रेष्ठ सर, छोटोमा है।
र जुन हामीहरूको चाहिँ अब फुपू भन्नु एक किसिमले हाम्रो सञ्जय भाइ र समिति जति जन त्यो बेलाको चाहिँ समिति निकै सराहनीय काम गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ भने चाहिँ अब अहिले चाहिँ अब नयाँ कार्यकारिणी जुन हाम्रो वीरेन्द्र भाइको चाहिँ उसमा जुन माने अहिले आज तपाईँको बन्यो, त्यसको लागि चाहिँ उहाँको उत्तरोत्तर प्रगति र उहाँको कार्यमा चाहिँ नयाँ नयाँ किसिमको कार्यक्रमहरू यिनीहरू अवश्य पनि हुनेछ। र मुख्य कुरा के भन्दाखेरि उहाँले जति सहयोगको लागि जति सहयोग चाहिन्छ हामी त्यसमा त्यो पुरा गर्न जहिले पनि तत्पर रहन्छौँ र जहिले पनि उहाँहरूले चाहिँ हामीले चाहिँ एप्रोच गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद सरी कमल प्रसाद श्रेष्ठ सर। उद्धव सरले छोटो शब्दमा कृपया नयाँ कार्य समितिलाई शुभकामना दिनुहोला।
नमस्ते। पनि र नयाँ कार्य समिति आउनुभएकोमा उहाँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ भविष्यको कार्यक्रमको लागि। र अहिले नै उहाँले जुन खाका बनाउनु भयो त्यो प्रोग्राम भयो, सञ्जयजीले भने जस्तो 50% त भइसक्यो भन्छन्, त्यही भएर प्लानिङले नै 50% काम हुन्छ भन्ने कुरा भनाइ हुन्छ। प्लानिङ राम्रो छ र यसरी अगाडि बढ्दै जानुहुन्छ र काम राम्ररी फैलिँदै जानेछ भन्ने आशा गर्दछु। र बधाई छ सञ्जयजीलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम।
धन्यवाद। धन्यवाद।
र मैले सञ्जयजीसँग भनेको पहिला भनेको थिएँ नि, परीक्षण रूपमा भने तपाईँलाई खुब त्यो बेला लागेको थियो, कति परीक्षण रूपमा कति राम्रो गर्नुभयो भन्ने कुरा त्यो भयो नि त। त्यसरी अरू नयाँहरूले पनि नयाँ कार्यक्रम राम्ररी जानेछ भन्ने आशा गर्छु। धन्यवाद।
ठिक है, ठिक है, केही छैन।
सञ्जयजी, शैलेशजी पनि आउन एकदम खोइ कोसिस गर्नु भएको छ अरे, जोइन हुनु भएको छैन है।
हजुर, होइन, उहाँलाई मैले एडमिट गरिसकेको छु।
ए ल।
थोरै शुभकामना छोटोमा दिनलाई म पशुपति सरलाई अनुरोध गर्न चाहन्छु, नयाँ कार्य समितिलाई अनम्युट गरेर भन्नुहोला। पशुपति सरको माइक अनम्युट छ, उहाँ म आशा गर्छु उहाँ कम्प्युटरसँगै हुनुहुन्छ होला। त्यही पनि हामीले चाहिँ आज साधारण सभा मार्फत नयाँ कार्य समिति चुनेका छौँ। डाक्टर वीरेन्द्र केसीको अध्यक्षतामा नमिता दवाडीजी र युवराज भण्डारी उपाध्यक्ष तथा यहाँ उपस्थित हाम्रो विपेन्द्र कोइराला महासचिव लगायत साथीहरू हुनुहुन्छ। उहाँलाई बधाई दिन म बाबुराजा महर्जन दाजुलाई थोरै अनुरोध गर्न चाहन्छु, छोटोमा कृपया।
सर्वप्रथम त म नयाँ कार्य समिति, म अलि ढिलो भएँ, क्षमा प्रार्थी छु। त्यसैले नयाँ कार्य समितिमा को को हुनुहुन्छ मलाई थाहा पाउने इच्छा छ, प्लिज एकचोटि भनिदिनु होला।
मैले भर्खर भने बाबुराज दाई,
र त्यसपछि अब क्रमशः
मैले भर्खर भने फेरि दोहोऱ्याएँ। हाम्रो अध्यक्षमा डाक्टर वीरेन्द्र केसी हुनुहुन्छ, उपाध्यक्षमा नमिता दवाडी र युवराज भण्डारी दाई हुनुहुन्छ भने महासचिवमा विपेन्द्र कोइराला लगायत साथीहरू हुनुहुन्छ।
ल भन्नुहोस्। अच्छा, ल ठिक छ। उहाँहरू निकै राम्रो मान्छेहरू आउनुभएको रहेछ। हुन त अरू त्यसमा नपरेको साथीहरू नराम्रो भन्न खोजेको होइन, तर साहित्य उत्थानको, नेपाली साहित्य उत्थानको लागि निकै जागरुक हुनुहुन्छ उहाँहरू। त्यसैले उहाँहरूबाट प्रगति हुन्छ भन्ने कुरामा त कुनै शङ्का गर्ने ठाउँै छैन। उहाँहरूलाई धेरै धेरै शुभेच्छा र शुभकामना र कार्य समितिमा आउनुभएकोले उहाँहरूलाई बढाइ पनि साथसाथै दिन चाहन्छु। सानो बढाइको प्रक्रिया अहिलेको लागि यहीँ थाती राख्न चाहन्छु। Thank you.
धन्यवाद बाबुराजा महर्जनज्यू, हाम्रो संस्थापक सल्लाहकार हुनुहुन्छ। यसै गरी छोटो शुभकामना मन्तव्य दिनको लागि म शैलेश कर्मचारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
सबैमा मेरो नमस्कार है। अब नयाँ कार्य समिति बनिसकेको भन्ने खबर पाइयो, अब नयाँ कार्य समितिलाई शुभकामना। तर मेरो एउटा कमेन्ट छ है, किन भन्दाखेरि एजिएमको त कतैबाट लिङ्कै पठाउनु भएन तपाईँहरूले। तपाईँहरूले पठाउनु, म त वीरेन्द्रजीलाई पनि मेसेज गरेँ जोइन गर्नुहोस् भन्नुहुन्छ, तर मसँग कतै लिङ्क थिएन। हेर्नुहोस्, अब यो लिङ्क किन नपठाउनु भएको मलाई थाहा भएन। अथवा चाहिँ अघि महाकवि देवकोटाको कार्यक्रम पछि पनि हुने हो भने पनि एकपल्ट अब त्यहाँ बसिराख्नु भएको साथीभाइहरूलाई जानकारी भएको होला, तर अब त्यो कार्यक्रममा खासै सहभागी हुन नसकेकोले मलाई चाहिँ जानकारी भएन हेर्नुहोस्। अनि योभन्दा पहिला महासचिव राजेन्द्रजीले पठाउनु भएको इमेलमा डिटेल प्रोग्राम पछि पठाउँछु भनेर लेख्नु भएको छ उहाँले इमेलमा, तर त्यसपछिको प्रोग्राम कहिले पनि आइपुगेन। तर यो एजिएम गर्दाखेरि एकपल्ट सबै साथीभाइहरूलाई खबर हुने गरेर यति बजे 3 बजेदेखि एजिएम भनेर त थाहा भएको हो। म त बसिराखेको थिएँ हेर्नुहोस्, कुनै लिङ्क नयाँ पठाउनुहुन्छ तपाईँहरूले भनेर, मैले लिङ्क चाहिँ पाइनँ नयाँ। तपाईँहरूले त्यही कार्यक्रमलाई कन्टिन्यू गर्नुभएको छ भने मलाई भन्नु केही छैन, तर एजिएम गर्ने भइसकेपछि कम्युनिकेसन चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। तर अब नयाँ कार्य समितिका साथीभाइहरू अहिले सञ्जयजीले भन्नुभएको जस्तै गरिकन साथीभाइहरूलाई शुभकामना। Thank you.
धन्यवाद शैलेश सर, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामीले चाहिँ त्यही लिङ्क कन्टिन्यू गरेको थियौँ, त्यसको लागि चाहिँ फेरि क्षमा प्रार्थी छु। पशुपति सरलाई अन्तिम वक्ताको रूपमा उहाँ फेरि जोडिन सक्नुभयो भने प्रयास गरौँ, नत्र यस कार्यक्रमलाई अन्त्य गरौँ। पशुपति सर हजुर हुनुहुन्छ यहाँ? उहाँ हुनुहुन्न जस्तो छ पक्कै पनि। सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरू, हामीले चाहिँ एजिएम पश्चातको पदस्थापना यस कार्यक्रममा जो उपस्थित भइदिनु भयो सम्पूर्ण महानुभावलाई धन्यवाद। यो पछिल्लो कार्य समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट फेरि म बधाई ज्ञापन गर्न चाहन्छु र भविष्यमा सहयोग गर्ने प्रतिबद्धता पनि ज्ञापन गर्न चाहन्छु। मेरो कार्यकालमा सहयोग गरिदिनु हुने साथीहरूलाई मैले मायाको चिन्ह थोरै तयार पारेको छु, तर यहाँ दिन मिलेन। म तपाईँहरूलाई लकडाउन खोल्ने बित्तिकै म पठाउँछु। त्यो भन्दै र सँगसँगै स्पन्दन पत्रिकाको प्रिन्टेड कपी पनि तपाईँको हातमा आउने इन्तजाम गर्छु। यति भन्दै आजको यस कार्यक्रम अन्त भएको घोषणा गर्दै भविष्यमा पनि फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार।